स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ प्योर कम्पनी चाहिँ लगातार नकारात्मक सर्किट लाउँदै आएको छ। आजको यसको 18औं दिनको कारोबार रकमबाट हामीले कुरा गर्नेछौँ। आज कम्पनीको सेयर प्रिओपनमा -21.52 अङ्कले घटेर 1065मा यसको 310 किताको कारोबार भएको थियो भने आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 49,411 किताको कारोबार भएको थियो। त्यस्तै यसको टर्नओभरको कुरा गर्दाखेरि कम्पनीको सेयरमा आज 4,85,32,135 रुपियाँको यसको आज टर्नओभर आएको थियो। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टमा चाहिँ आज भने नयाँ कम्पनीको ब्रोकरले बाई गरेको छ, जुन एक नम्बर कम्पनीको ब्रोकरले चाहिँ यसको 3210 किता 977.97 को रेटमा चाहिँ के गरेको छ, बाई गरेको छन्। त्यस्तै टप सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 58ले 6460 किता चाहिँ 1982.13 को रेटमा चाहिँ के गरेको छ, सेल गरेको छ। त्यस्तै टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयर अहिलेमा नेप्सेमा कारोबार भएदेखि सबैभन्दा धेरै होल्ड गर्ने 58 दिनसम्मको सबैभन्दा धेरै होल्ड गर्नेमा चाहिँ ब्रोकर नम्बर 40ले 6377 किता चाहिँ यसले होल्ड गरेको छ भने यसको एभरेज बाई प्राइसको कुरा गर्दाखेरि चाहिँ यसमा कति परेको छ भन्दाखेरि त 1252.53 पैसा चाहिँ यसको एभरेजमा बाई परेको देखिन्छ, जुन 40 नम्बरको ब्रोकरले जुन होल्ड गरेको छ त्यो सेयर। त्यस्तै आजको दिनमा कम्पनीको सेयर चाहिँ खुल्ने बेलामा चाहिँ कम्पनीको सेयर ओपन हुने बेलामा चाहिँ 1065मा भएको थियो, हाईमा चाहिँ कम्पनीको सेयर 1065सम्म पुगेको थियो र लोमा कम्पनीको सेयर 977.90 पैसा पुगेको थियो। भने पछाडि आज भने के भयो भने कम्पनीको सेयरमा कुनै पनि चेन्ज भएन कि कम्पनीको सेयर चाहिँ हाई रेटमा पुग्नु, हाईभन्दा माथि जानै सकेन। आज जो जतिमा ओपन भयो कम्पनी ठ्याक्कै त्यसको 10%ले चाहिँ नकारात्मक सर्किट लाएर कम्पनीको सेयर 977.90 पैसामा चाहिँ के भयो त क्लोज भयो कि। कम्पनीको सेयरमा चाहिँ हिजो अस्ति के हुन्थ्यो भन्दा पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ ओपन हुने बित्तिकै केही रेट चाहिँ हाई पुग्थ्यो, तर के भन्दा सेलरहरू एकदमै धेरै आए, त्यो कारणले गर्दाखेरि कम्पनीको सेयर बढ्नै पाएन होइन। 18 दिनसम्म कम्पनीको सेयरको लगातार दोस्रो पटक आज पनि 10%ले सर्किट माइनस लगाएर पर किता 108.62 अङ्कले घटेर कम्पनीको सेयर मूल्य 977.9 पैसामा बन्द भएको छ भने 18 दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाए भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ अहिलेसम्म सबैले कमाउँदै आइरहनु भएको थियो भने गएको बिहिबारबाट चाहिँ गुमाउँदै आउनु परेको छ। त्यो कारणले गर्दा आज दोस्रो दिनसम्म पनि होल्ड गर्ने 18 दिनको दोस्रो दिनसम्म पनि नकारात्मक सर्किट लागेको दोस्रो दिनसम्म पनि होल्ड गर्ने लगानीकर्ताहरूले आज पनि 1086 रुपियाँ चाहिँ गुमाउनु परेको छ। त्यस्तै 18 दिनसम्म चाहिँ कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 3,11,511 किताको कारोबार भएको छ। भनेपछि अझै पनि लगानीकर्ताहरू चाहिँ यो कम्पनीको सेयर चाहिँ झन्डै 10 लाख किता चाहिँ अझै पनि आइपिओ होल्डरहरूसँग होल्ड नै छ। त्यस्तो बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ आज के थियो भन्दाखेरि चाहिँ एकदमै धेरै सेल डिमान्ड आएको थियो कि हिजो अस्ति सधैँ बाई डिमान्ड आउँथ्यो भने कम्पनीको सेयरमा के थियो त सेलिङ प्रेसर आएको कारणले गर्दाखेरि सेल डिमान्ड धेरै सप्लाई आएको थियो, जसको झन्डै 37,789 किताको के आएको थियो त यसमा सेल डिमान्ड आएको थियो। अब भोलि के गर्ने प्योर कम्पनीलाई धेरैजनालाई लागेको होला भोलि पनि कम्पनीको सेयर चाहिँ नकारात्मक सर्किट लगाउँछ भन्ने लागेको होला, तर कम्पनीको जुन अहिले अन्तिमतिरको तपाईँहरूले यो सेलिङ प्रेसर हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा भोलि पनि यो कम्पनीलाई त के छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले सेल गर्छन्। त्यो कारणले गर्दाखेरि होल्ड गर्ने कि सोल्ड गर्ने भन्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीको सेयरमा चाहिँ भोलि के हुन्छ एउटा अन्तिम सर्किट चाहिँ माइनस लाग्यो भने पनि फेरि भोलि चाहिँ बाई डिमान्ड बढ्छ कि, किनभने कम्पनीको सेयर चाहिँ अब लगातार तेस्रो पटक घट्दा त 30% तल गइसक्यो होइन। यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू के हुन्छन् त भोलि घटेको बेलामा चाहिँ उठाउन चाहन्छन् कि, त्यही भएर अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होल्ड गर्ने कि सोल्ड गर्ने भन्दा अब चाहिँ आइपिओ परेकोहरूले चाहिँ होल्ड गर्दै जित्नुहुन्छ, किनभने भोलिको दिन तपाईँहरूलाई नकारात्मक सर्किट आयो भने त्यस पछाडि चाहिँ फेरि पनि के हुन्छ कम्पनीको सेयर चाहिँ गएको बिहिबारमा त यहाँ 2,30,000 किता त के छ त लगानीकर्ताहरूले हाई रेटमा बाई गरेको छन् होइन। अब त्यो पनि भोलि आउने हो कारोबारमा होइन, आइतबार त आज बेलुका तिनीहरूको खातामा आयो सबैजनाको। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा त के हुन्छ भने कम्पनीको सेयर जति घट्यो नि अब बाई डिमान्ड बढ्छ कि। अहिलेसम्म त रिस्क थियो, अब चाहिँ 800 रुपियाँ पर कितामा आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त हाइड्रो पावरको सेयरहरू पनि त 800मा छ होइन। त्यो कारणले गर्दाखेरि अपरेटरहरूले पनि यो कम्पनीको सेयर चाहिँ जति तल आयो अब त्यस पछाडि उठाउन सुरु गर्छन् होइन। त्यो कारणले गर्दाखेरि अब भने होल्ड गर्नेले चाहिँ जित्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि भोलिको दिन चाहिँ तपाईँहरूले चाहिँ घट्यो भनेर आत्तिन पर्दैन। मङ्गलबारबाट चाहिँ यो कम्पनीको सेयरमा चाहिँ के छ सकारात्मक केही देखिन्छ भन्ने छ, देखिनु पनि पर्छ, किन भन्दाखेरि लगातार घट्यो योभन्दा चाहिँ तल जाने चान्स छैन। लगानीकर्ताहरूले 700मा 600मा त कम्पनीको सेयर फाल्न चाहँदैन। तर बढ्ने सम्भावना कति छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यो जुन 2,30,000को यो सप्लाई हाई रेटमा थियो नि योभन्दा माथि गयो भने बल्ल हेर्ने हो कि हामीले सेलको लागि। त्यो कारणले गर्दाखेरि डराउनै पर्ने अवस्था त छैन, तर यसको एभरेज भनेको 1200 पुग्ने बित्तिकै फेरि कम्पनीको सेयरमा के हुन्छ त सप्लाई आउँछ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति यो कम्पनीलाई वाच पनि गर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।